तेजपत्ता चाहिँ।
अँध्यारो छ्याँचेन भने
ल सबैलाई नमस्कार छ, म अनुप शाक्यको तर्फबाट अनि शुभ प्रभात पनि। आज हामी चाहिँ बोकाको मासु मेरो डिजाइनमा स्टाइलमा कसरी पकाउने भन्ने बारेमा चाहिँ म सानो यहाँ उदिदिइरहेको छु। अब मैले यहाँ सुरुमा चाहिँ यस आमा पनि अन्डा खाँदै हुनुहुन्छ। यहाँ यसरी कुकरमा चाहिँ तेल हालिसकेको छु र यो अलिक तातिएपछि हामी यसलाई अब
तेल हाल्छ, त्यसलाई त यसमा पकाउनु पर्दैन है।
त्यसपछि
यता हाम्रो स्पेसल इस्कुसको तरकारी पनि पाक्दैछ गाइज होइन। मासु आएको थाहा छैन हामीलाई, थाहा चाहिँ बिर्सेछौँ।
अब यो आन्द्रा भुँडी छ होइन, यो आन्द्रा भुँडीलाई चाहिँ अब यसरी हामी
भित्रियास हो यो चाहिँ, भित्रियाससँगको मासु। ओहो हो, कति मिठो हुनसक्छ है।
गरेर
सुरुमा चाहिँ यो किन भुट्नु भएको होला?
नत्र त यसको त गन्ध आइहाल्छ नि त होइन, यो गन्ध आउने भएकोले चाहिँ यसको गन्ध चाहिँ
गन्ध मरोस् भनेर सुरुमा भुटेको। प्याज हाल्नुभन्दा अगाडि नै हो।
यसलाई चाहिँ खरियाएपछि
मासु पकाउनु त मलाई पनि आउँछ कि, तर अलिकति मिठो चाहिँ उहाँलाई नै आउँछ क्या, त्यही भएर मैले उहाँलाई नै जिम्मा दिएको मासुको है। अरू तरकारीहरूको जिम्मा चाहिँ मैले लिएको है। स्पेसल मासु हेड चाहिँ उहीँ हो है हाम्रो घरको। यो चाहिँ टमाटर काटेर रेडी, प्याज काटेको
ल यता आमा अन्डा खाँदै हुनुहुन्छ। खानु न, म यो अब यहाँ
यो चाहिँ अनुप सरको स्पेसल के भन्छ मसला।
तेजपत्ता चाहिँ अब यसरी छ्याट्ट हालेपछि अलि अझ यसको बास्ना पनि आउँछ तेजपत्ताको।
यो चाहिँ उहाँको स्पेसल छुपा रुस्तम ट्रिक हो नि फेरि।
ल अब यो अलिक भएपछि यहाँ प्याज हाल्यौँ हामीले होइन,
अँध्यारो छ्याँचेन भने आफै
यहाँ त आइहाल्छ नि। अब यहाँ प्याज रातो रातो भइसकेपछि चाहिँ मैले विशेष यसमा चाहिँ अब यो मसलाहरू, यो हाम्रो चाहिँ अदुवा लसुन चिरेको छ होइन, यसमा गर्ने। अनि त्यसपछि धुलो मसला राख्ने गरेको छु।
भरपुर मसला हाल्नुपर्छ, भरपुर।
अनि यसमा अब अलिकति यो मिट मसला
सुरुमै मसला पकाउनु भएको हो?
सुरुमै भएपछि भित्र भित्र छिर्छ नि त।
ए, यो कुकरको अनुहारतिर नजान्नु, दाल बनाएर भर्खर खन्याएर अनि मासु हता हता बनाएको हो। स्कुल जाने केटाकेटी छन्, ढिलो हुन्छन् होइन, त्यही भएर दालको कुकरको अनुहारतिर चाहिँ नजानु होला। दाल पकाएको कुकरमै मासु पकाइदिएको हामीले चाहिँ भित्र पखालेर है। मसला चाहिँ दामी
ठिकै छ। अब यो मसला पाक्दै गर्छ, म चाहिँ यहाँ चिया लिनु पर्यो।
चियाको चुस्कीसँगै होइन त जाडोमा। अब के गर्नुपर्ने यसमा? अब मसला हल्का खर्यो, रातो भएपछि
अब यो हल्का रातो रातो मसला भएपछि अब त्यसपछि हामी यहाँ बोकाको मासु हामीले स्पेसल
स्पेसल कुकर चाहिँ सानो भयो है, ठुलो कुकर खाली थिएन। ल
बोकाको मासु
बिस्तारै गर्नु न। तर मलाई कुकरको चाहिँ अनुहार चाहिँ मलाई त कस्तो कस्तो लागिरहेछ कि, अरूहरूलाई पनि कस्तो लाग्छ होला। मस्काइदिनु पर्थ्यो। मासु पनि टाँस्यो, चलाउनु सजिलो हुन्छ है, 1 केजी त हो है।
अब यसमा हामीले बेसार हाल्दैछौँ।
बेसार हाल्नु चाहिँ बिर्स्यौँ हामीले।
अनि अझ यहीँ अहिले नै नुन।
ए यसरी पकाएर पो मिठो हुँदो रहेछ त मासु। मैले उहाँ किन नमिठो भनेको त। चलायो भने भर पर्छ, एकदमै खत्रै चलाउनुहुन्छ मासु चाहिँ, चलाएको चलाइ गरेर पकाउनुहुन्छ क्या उहाँले चाहिँ मासुलाई। अब यसपछि अरू के गर्नुपर्ने छ भन्नु त?
अब यसमा लसुन हाल्नुपर्छ।
ओ लसुन एकछिनमा हाल्ने होला होइन? अब यो चलक चलक गर्नु पऱ्यो नि त, यसको साइज नघटुन्जेल कि कसरी?
एकछिन एकछिन।
एकछिन ल, यसमा फेरि पनि हामी खिच्नेछौँ, भिडियो लामो हुन्छ नि त, त्यही भएर। अब के गर्नुपर्ने यसमा? अब मसला हल्का खरी रातो भएपछि
अब यो हल्का रातो रातो मसला भएपछि अब त्यसपछि हामी यहाँ बोकाको मासु हामीले स्पेसल
स्पेसल कुकर चाहिँ सानो भयो है, ठुलो कुकर खाली थिएन। ल
बोकाको मासु।
बिस्तारै गर्नु न। तर मलाई कुकरको चाहिँ अनुहार चाहिँ मलाई त कस्तो कस्तो लागिरहेछ कि, अरूहरूलाई पनि कस्तो लाग्छ होला। मस्काइदिनु पर्थ्यो। मासु पनि टाँसियो। चलाउनु सजिलो हुन्छ है, 1 केजी त हो नि है।
अब यसमा हामीले बेसार हाल्दैछौँ।
बेसार हाल्नु चाहिँ बिर्स्यौँ हामीले।
अनि अझ यहीँ अहिले नै नुन।
ए यसरी पकाएर पो मिठो हुँदो रहेछ त मासु। मैले उहाँ किन नमिठो भनेको त। चलायो भने भर पर्छ, एकदमै खत्रै चलाउनुहुन्छ मासु चाहिँ, चलाक्को चलाइ गरेर पकाउनुहुन्छ क्या उहाँहरूले चाहिँ नि मासुलाई। अब यसपछि अरू के गर्नुपर्ने छ भन्नु त?
अब यसमा लसुन हाल्नुपर्छ।
ओ लसुन एकछिनमा हाल्ने होला होइन? अब यो चलक चलक गर्नु पऱ्यो नि त, यसको साइज नघटुन्जेल कि कसरी?
एकछिन एकछिन।
एकछिन ल, यसमा फेरि पनि हामी खिच्नेछौँ, भिडियो लामो हुन्छ नि त, त्यही भएर पिस पिस पारेर खिच्छौँ है त।
ल अब यसरी मजाले भुटेपछि अब यसमा हामीले यो सिँगसिँगे लसुन यसरी राख्यौँ होइन। लसुन राखेपछि हामीले यसमा अब यो टमाटर राख्ने। अनि यो चाहिँ स्पेसल धनियाँ छ, यसलाई पनि हालिदिने। लु अब यसरी अब मजाले भुटिसकेपछि मसला हालेर एकदम चाहिने सिटी लाग्नुको लागि हामी 4-5 सिटी पर्खिन्छौँ।